यदि तपाईँहरू आफ्नो बच्चालाई माया गर्नुहुन्छ र आफ्नो बच्चाहरूको साथ सधैँ पाउन चाहनुहुन्छ भने तपाईँहरूले एउटा कुरा बुझ्नु जरुरी छ कि सन्तानहरू या बच्चाहरूको यात्रा भनेको हामी अभिभावकसँग पूर्ण रूपमा निर्भर रहेर स्वतन्त्रतातर्फको यात्रा हो। त्यसैले हामी अभिभावकहरूले बच्चाहरूको यो निर्भरताबाट सुरु भएर स्वतन्त्रतातर्फको जुन यात्रा छ नि, त्यसमा सहयोग गर्न जरुरी छ। कुनै रूपमा यदि हामीले बच्चाहरूको यो स्वाभाविक यात्रामा बाधा उत्पन्न गर्यौँ भने हामी अभिभावकहरूलाई पनि समस्या आउँछ र ती बच्चाहरूलाई पनि समस्या आउँछ। हामी अभिभावकहरूमा ओभर एक्सपेक्टेसन्सको भाव विकास हुन्छ भने बच्चाहरूमा पनि पश्चाताप र डिप्रेसनको भाव विकास हुन सक्छ। त्यसैले हामीहरूले यस्ता कार्यहरू गर्न जरुरी छ जसले गर्दाखेरि यो हामीमा ओभर एक्सपेक्टेसन पनि नआओस् र बच्चाहरूमा डिप्रेसन्स या पश्चातापको भाव पनि नआओस्। हामीले के गर्न सक्छौँ त? पहिलो कुरा भनेको हाम्रो मनमा यो विचार गर्न जरुरी छ कि बच्चाहरू हामीबाट यो संसारमा आएका हुन् र उनीहरूको आफ्नै जीवन यात्रा छ। बच्चाहरूको कुनै पनि स्वाभाविक क्रियाकलापले यदि हाम्रो मनमा नकारात्मक भाव उत्पन्न गर्छ भने हामीले आफैलाई प्रश्न गर्न जरुरी छ कि बच्चाहरूको यो क्रियाकलापले ममा किन यो नकारात्मक भावको सिर्जना भयो? बच्चाहरूलाई सानै उमेरदेखि आफ्नो काम आफै गर्ने बानीको विकास गरिदिनु एकदमै जरुरी छ। बच्चाहरूलाई अनावश्यक रूपमा अर्ती उपदेश दिने काम हामीहरूले छोड्न जरुरी छ। तर उनीहरूको मनमा यो पनि भाव विकास गर्न जरुरी छ कि तिमीहरूको जीवनमा कहीँ कतै अप्ठ्यारो पर्यो भने म या हामी छौँ है। र आफ्नो बच्चाहरूलाई माइक्रो म्यानेज गर्न हामी सबैले छोडिदिनु पर्दछ।